छन् र यसका बिलहरू अब बिलहरू भुक्तानी गर्ने अब हामीले यो सबै यो राष्ट्र ब्याङ्कले गरिरहेको थियो, तर यसलाई अहिले अलग बोर्डहरू बनाइएको छ र विशेष गरेर यसका बिलहरू भुक्तानी गर्ने अब त्यो के अरे चेकहरू भुक्तानी गर्ने त क्लियर हाउसहरू पहिलेबाटै व्यवस्था थियो। आरटिजिएसको कुरामा जस्तो मलेसिया, हङकङ, फिलिपिन्समा आरटिजिएस मार्फत मालहरू मगाउन सकिन्छ। यस्तै हाम्रो गभर्नर साहबको उहाँ हाम्रो वर्तमान अर्थमन्त्री 2013मा गभर्नर हुँदाखेरि पनि उहाँले नेपाल, चीन र भारतको आरटिजिएस मार्फत माल मगाउने भनेर गोष्ठीहरू गरेको पाइन्छ, तर त्यसको अगाडि के गरेको छ निर्क्यौलहरू त्यो पाइँदैन र त्यसकारण यसलाई विशेष गरेर यसले भुक्तानी र फर्च्युटमा यसले एउटा व्यवस्थित गर्नेछ यो ऐनले। र अर्को कुरा यसमा अलिकति मेरो भनाइ के छ भने बोर्डको कुरामा मेरो के भनाइ छ भने यसमा प्रधानमन्त्री कार्यालयको सचिव राखिएको छ, गभर्नरहरू राखिएको छ, अर्थ सचिव राखिएको छ, डिप्युटी गभर्नर राखिएको छ। प्रधानमन्त्री सचिव कार्यालयको सचिव राख्न जरुरी छैन त्यसको ठाउँमा, किनभने यो सरकारी र प्राइभेट दुइटै भुक्तानी हो र प्राइभेटबाट बाहिरबाट एउटा विज्ञ राख्नुपर्छ त्यसको ठाउँमा। अर्को विवाद समाधान समितिमा पनि अर्थ मन्त्रालयको सहसचिव राखेको छ र यो महालेखा नियन्त्रक र राष्ट्र ब्याङ्कको एउटा राखिएको छ, तर त्यो महालेखा नियन्त्रणको अफिसको राख्न जरुरी छैन, त्यसको ठाउँमा बाहिरबाट एउटा विज्ञ राख्नुपर्छ। किन भुक्तानी यो सरकारी पनि हो, प्राइभेट दुइटै हो, त्यसकारण बाहिरको प्रतिनिधित्व पनि राख्न, किन राष्ट्र ब्याङ्क पनि हामीले बाहिरबाट दुईवटा डाइरेक्टर राखेका छौँ, त्यसकारण बाहिरबाट नै पनि यसमा प्रतिनिधित्व राख्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण हामीले यो विधेयकले विशेष गरेर भुक्तानी र फर्च्युटमा पेमेन्ट र सेटलमेन्टमा यसले एउटा अनुशासन कायम गर्नेछ र तर यसका जोखिमहरूलाई हामीले जसरी न्यूनीकरण गर्दै जानुपर्छ, किनभने हाम्रो लागि नयाँ हो, टोटल्ली अटोमेटिक हो, यसबाट हाम्रो रिकन्सिलिएसन प्रब्लमहरू हुनसक्छ। मैले पहिले नै भनिसकेँ केही सानो गडबड भयो भने, त्यसकारण हामीले यसलाई धन्यवाद।
अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, भुक्तानी तथा फर्स्यौट विधेयकमा सैद्धान्तिक छलफलको क्रममा मान्य सदस्यज्यूले व्यक्त गर्नुभएको नीतिगत विषयको सम्बन्धमा थप प्रश्न पार्न म यहाँ उपस्थित भएको छु। मान्य सदस्यज्यूले उठाउनु भएको विषयको लागि म धन्यवाद दिन चाहन्छु। भुक्तानी सम्बन्धमा र फर्स्यौट सम्बन्धमा हाम्रा समस्याहरूबारे मान्य सदस्यज्यूले पनि बताइसक्नु भएको छ। हामी सूचना प्रविधिको माध्यमबाट र पछिल्ला प्रविधिहरूको माध्यमबाट आर्थिक कारोबारहरू विकास गर्दै लैजाने क्रममा हामी यस्तो अवस्थामा पनि प्रवेश गर्न सक्छौँ जुन बेला नगदको कारोबार रुपियाँको माध्यमबाट अथवा पैसाको माध्यमबाट गर्नु नपर्ने अवस्था आओस्। केन्द्रीय ब्याङ्कले नोट छाप्नुपर्ने दिनको पनि अन्त्य हुन सक्छ भन्ने पनि परिकल्पना गरिँदैछ। त्यो बेलासम्म त हामी अहिले नै पुग्ने परिकल्पना गर्दैनौँ, तर अत्यन्त विद्युतीय माध्यमबाट हुने भुक्तानीहरू र त्यसको फर्स्यौटसँग सम्बन्धित विषयहरूमा हामीले स्पष्ट कानुनी आधार, त्यहाँभित्र आउने जोखिमहरूको व्यवस्थापन र त्यो जोखिम व्यवस्थापन गर्ने क्रममा नियमन गरेर त्यहाँभित्र हुने चाहिँ अनियमिततालाई कारवाही गर्ने र यो व्यवसाय, यो भुक्तानी प्रणालीलाई विकास गर्नको लागि नै यो कानुन आवश्यक भएर यसको विधेयक प्रस्तुत गरिएको हो। यसको समितिको गठन, यसको अनुगमनको प्रक्रियाबारे प्रतिनिधि सभाको समितिमा गइसकेपछि छलफल यो हुने नै छ र यसमा थप परिमार्जन हुने त यसमा अवस्था छँदैछ। त्यसो भएको हुनाले अहिले मैले खालि यसको आवश्यकता र यसको चाहिँ औचित्यको आधारबाट यसलाई चाहिँ हामीले छिटै छलफलमा लगेर कानुनी रूप दिउँ भन्ने मेरो अनुरोध छ। र खास गरी अहिले हाम्रा केही अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छन् र खास गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी हाम्रो प्रतिबद्धता छ र हामीले हाम्रो भुक्तानी प्रणालीलाई छिटो गरेनौँ भने अर्थतन्त्रमा कुशलता पनि आउँदैन। त्यसो भएको हुनाले रियल टाइम ग्रस सेटलमेन्टको कुराहरूलाई पनि अघि बढाइएको छ। त्यसका लागि केही पूर्वाधारहरू पनि चाहिन्छन्। हाम्रो सम्पूर्ण प्रणाली सूचना प्रविधिसँग जोडिनु पर्दछ। हाम्रा अझै पनि कतिपय स्थानीय तहसम्म पनि स्थानीय तहमा ब्याङ्क वित्तीय संस्थाहरू पूर्ण स्थापना भइ नसकेको अवस्थाले र कतिपय अवस्थामा हाम्रो सूचना प्रविधिको पूर्वाधार पनि पूर्ण विकास नभइसकेको अवस्थाले आजैको मितिमा हामीले एकै दिन एकै छिनमा अथवा भनेकै समयमा तत्कालै सबै कारोबारहरूको फर्स्यौट हुन्छ भन्न सक्ने अवस्था छैन। तर हामीले यो दुईटै कुरालाई सँगसँगै लानु छ। एकातिर कानुन निर्माण र अर्कोतिर पूर्वाधार निर्माणको कामहरूलाई सँगसँगै लानुपर्दछ। र हाम्रो आशा के छ भने कानुन निर्माण भइसक्दाखेरि हामीले सूचना प्रविधि सम्बन्धी आधारभूत कुराहरू र त्यसलाई व्यवस्थापन गर्ने अन्य जोखिम व्यवस्थापनका कुराहरू पनि र सङ्गठन संरचनाहरू पनि बनाइसक्नेछौँ। त्यसको आधारबाट हामीले चाहिँ मुलुकको आधुनिक भुक्तानी प्रणालीमा प्रवेश गर्ने अवसर आउनेछ भन्दै मेरो स्पष्टीकरण यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म भुक्तानी तथा फर्स्यौट विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ भुक्तानी तथा फर्स्यौट विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।